मैले त्यस्तो भने तिमीलाई त्यस्तो लाग्ने, तिमी धेरै सोच्ने।
हो, साह्रै राम्रो देखे देखिरहने।
यस्तो गरेर कि अगाडिको खरायो दाँतै दाँत देखेर।
दाँतै त्यस्तो छ त अनि।
यस्तो गरेर नि त्यो हाँसिरहनु पर्ने क्या, हाँसेर त्यो नरिसा जस्तो देखाउनु पर्ने।
यस्तो।
यस्तो मैले के गरेको छु र, मैले के भनेको छु र, तिमी आफ्नै कुराले रिसाएको हो, तिमी आफै त्यो धेरै सोच्ने, तिमी आफै रुने, तिमी आफै कारणले दुखी भएको त हो नि, मैले केही भने होइन गर्ने।
अँ।
त्यो मनै नभए नि, भित्र मनैबाट नभए पनि त्यो बाहिर म खुसी छु है भनेर देखाउँदै यस्तो गरिरहनु पर्ने।
हो नि, जबरजस्ती गरिरह होला म यसरी।
अरू बेला भएदेखि भए तिमी रेडी हौ भनेर रेडी भइसकेपछि आफू रेडी हुन थाल्थ्यो। आफू रिसा बेला कस्तो गर्छ नि, आफू रेडी हुने नि, रेडी हौ तिमी निस्क्यौ। अनि किन रेडी हुने? छोरी मान्छेले रेडी हुनु 2 घन्टा लागेछ, यस्तो पाराले हिँड्ने कुरा आउँदैन।
ल। 2 घन्टै।
आफूले मोजा घुसारिसकेपछि रेडी हौ,
म 2 घन्टै बस्छु भनिरहेको छु त। ल, रेडी हौ नि, रेडी हौ, ल जाउँ।
रेडी हौ भन्ने। अनि त्यसपछि केही भन्यो भने अनि पर्खिहाल्छु नि।
तिमीले वक्तृत्व कलामा भाग लिया भए पास भइसक्थ्यो, फर्स्ट भइसक्थ्यो होला। यतिको त 10-15 मिनट 20 मिनट त बोलेर भाषण अरूले पनि दिँदैन होला कि।
के गर्ने, जति बोले नि बुढोले फिटिकै नसुन्ने, बुढोको कानमा झिरै घोच्नु पर्ने जस्तो कान, यो नबोलिकन महात्मा बन्छु भन्ने खालको सोच हो कि। खै त 2 घन्टा भइसक्यो यतिकै रेउ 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 थुथुनो चला सुन्दैन।
हो, त्यही त, नबोल, मुखसुख धोऊ, रेडी हौ भने के, बोल्नु पर्दैन, नबोल भने।
यत्रो वर्षौँ भइसक्यो बुढो यस्तो हो यस्तो हो, एकअर्कालाई खुसी नबनाउने भए किन त्यस्तो सँगै बस्नु, जिन्दगी किन बिताउनु, मान्छेको जिन्दगी लेखार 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 पनि ए साँडा।